संरचना अनि मार्जिनलाइज कम्युनिटी र सीमान्तकृत वर्गहरू सबैलाई अट्याक भएको हो। त्यही भएर यसलाई यो त एकदम अन्यथा रूपमा तपाईँहरूले लिनै पर्दैन होइन। जनताहरू सडकमा आएर हामी यदि सरकारलाई सचेत बनाउँदैछौँ भने चाहिँ त्यो एकदम सामान्य प्रोसेस हो। हामीले गन्सन लिएर गएको छैनौँ। सरकारले त बरु हामीलाई त्रसित गरिरहनु भएको छ, गन्सन लिएर ल्याउनु भएको छ। हामी त त्यो गरेको छैनौँ, कुरो कुरो मण्डला मात्रै बसेको छौँ, त्यहाँ बसेर हामी नारा लगाइरहेको छौँ, त्यो त हामीले के नै गरेको हो र होइन। यसलाई एकदम अतिक्रमण त्रास पारेको भनेर तपाईँहरूले भन्नुपर्ने जरुरी छैन जस्तो यो एकदम सामान्य प्रक्रिया हो। अनि यसलाई तपाईँहरूले अन्यथा पनि नलिनु होला। अनि अर्को कुरा चाहिँ तपाईँहरू गएर एक्चुली वालेन सरलाई नै सोध्नु होला, किन चाहिँ तपाईँहरू किन विरोध गरिरहेको छन् होला भनेर सोध्यो, किनभने उहाँले स्टेटसबाट हामीलाई धम्की दिइसक्नु भएको छ। तपाईँहरूको हाम्रो एकदम तपाईँहरूको तिमीहरूको हेर्दैछौँ हामीले, हामी एकदम गहिरो ध्यान आकर्षण भएको छ भनेर हेर्दै हुनुहुन्छ। ध्यान आकर्षण भएको छ भने एकदम खुसी लाग्यो, ध्यान आकर्षण गराउनै खोजेको हो। एकचोटि यसो विचार चाहिँ पुर्याइदिनु ड्यु प्रोसेसेसहरू जुन उहाँले यो एकदम काम छैन लामो लामो मात्रै बनाउने भनेर भनिरहनु भएको छ, त्यो ठाउँमा चाहिँ केही कारणले छ। आफ्नो सल्लाहकारहरूलाई सोध्नु होला किन चाहिँ डेमोक्रेसीमा ड्यु प्रोसेसहरू इम्पोर्टेन्ट हुन्छ भनेर आफ्नो सल्लाहकारहरूलाई सोध्नु होला। यो चाहिँ सुकुम्बासीको मुद्दामा मात्रै होइन, जुन अध्यादेशहरू संसदलाई मिचेर आइरहेको छ त्यो कुराहरूमा पनि लागु हुन्छ। एकचोटि विचार गर्न भन्नु होला। अनि फेरि अन्तिममा म के भन्छु भने हामी सरकारको खेदो खन्न आएको होइन, यो एउटा हुन्छ नि एकदम सामान्य प्रक्रिया हो, हामी सचेत मात्रै गर्न आएको। अब नमस्ते,
अन्तमा भनिदिनुहोस् तपाईँ, अन्तमा एउटा क्वेसन, तपाईँ प्रधानमन्त्री वालेन शाहलाई यदि तपाईँ त अहिले अब यो सुकुम्बासी पीडितहरूको पक्षबाट वकालत गरिरहनु भएको छ, सुकुम्बासीको आँखाबाट हेर्दा वालेन शाहलाई के सन्देश दिनुहुन्छ छोटोमा भन्नुहोस्।
मलाई एउटा कुरा है, न म सुकुम्बासी न म मेरो कुरा सुन्नु न, मेरो न म सुकुम्बासी न म यो कुरा चाहिँ तपाईँहरूले सुकुम्बासीहरूको हाम्रो यहाँ समूहको अध्यक्ष नै हुनुहुन्छ, उहाँहरूले अझै भन्दा राम्रो हुन्छ होला।
तपाईँ होइन भने पनि वकालत त गर्नु भएको छ नि त,
हामी चाहिँ उहाँहरूलाई सहयोग गर्न मात्रै आएको हो, त्यो यस्तो कुराहरू चाहिँ उहाँहरूलाई सोध्नु होला होइन। अब यति हो कि कुनै पनि विकास चाहिँ यदि ह्युमन सेन्ट्रिक भएन भने चाहिँ त्यो विकास सस्टेनेबलै हुँदैन।
सन्देश भनिदिनुहोस् प्रधानमन्त्रीलाई।
ह्युमन र इन्भाइरोमेन्ट सेन्ट्रिक चाहिँ विकास चाहिँ हुनुपर्छ, त्यति हो मैले भनेको। अब धन्यवाद।
रवि लामिछानेको छाती हरायो भन्नु।